लु छिटो ल छ, लु छिटो चढ्नु न,
अन छ कि छैन यो? के गरे के ढङ्ग त एक रुपियाँकै छैन अनि कहाँ हुन्छ त नि।
त्यो पछाडि हर
कमाइसकेको त उसकै छैन कि अनि मलाई भन्छ ल अब म बोल्दिनँ।
भयो। Hello angry welcome to another KTM city vlog. आज धेरै पछाडि म भ्लग गर्दैछु। म चाहिँ अलिकति बिजी नै थिएँ, बिजी नै मेरो इपिएस इक्जामको तयारी गर्नुपर्ने थियो। अनि के अरे यता मैले के अरे कोरियन भाषा पनि पढिरहेको थिएँ। लेभल 3 को इक्जाम पनि थियो। लेभल 3 र अनि हाम्रो इपिएसको चाहिँ सँगै इक्जाम भएर पढ्नु पाएन एउटा चाहिँ राम्ररी। जस लेभल 3 चाहिँ राम्रै भयो, बाई the way राम्रै भन्दा पनि पास चाहिँ भयो। अनि इपिएसको चाहिँ 37 मात्रै मिलेको छ। ब्याड न्युज, अब 37मा चाहिँ पास हुनेवाला छैन होइन, किनभने कम्पिटिसन एकदमै हाई छ। मेरो चाहिँ कस्तो परिदियो भने 3वटा क्वेसन चाहिँ एकदम कन्फ्युज हुने खाले थियो, सायद त्यो 3वटै बिग्रियो जस्तो लाग्यो, त्यही भएर 37। अब जिउस ढुक्क भयो, भाषा फेल ढुक्कै भयो नि त, लान्छ पर्खिने के के कन्फ्युज भइराख्नु परेन। हुन त मैले सिबिटीबाट पनि पास गरिसकेको छु, अनि सिबिटीबाट पनि लानु मिल्छ, तर सिबिटीबाट पनि खोइ खासै बोलाउँछ जस्तो लागेन। तर जेस अब छोडिदिनु पऱ्यो इपिएस भन्ने सोचिरहेको छु। इनकेस सिबिटीबाट भइहाल्यो भने भइहाल्यो, नभए छोडिदिनु पऱ्यो, नो टेन्सन। अब भ्लग मजाले गर्नु थाल्नु पऱ्यो। अब अहिले चाहिँ यहाँ काठमाडौँ वरिपरि भ्लगहरू नै गर्नु पऱ्यो। अनि मैले अर्को च्यानलको लागि पनि सोचिरहेको छु। अब चाहिँ मैले यो जानेको कुराहरू चाहिँ होइन अब सिकाउनु पनि पऱ्यो, सेयर गर्नु पऱ्यो, एजुकेसन टाइपको होइन। त्यसको चाहिँ बनाइरहेको छु। त्यसको फर्स्ट एपिसोड चाहिँ मैले रेडी गरिसकेको छु, अलमोस्ट भइसकेको छ। अब स्क्रिप्ट चाहिँ भइसकेको छ, अब के अरे सुट गर्नु मात्रै बाँकी छ। त्यहाँ चाहिँ म यो क्यामेराहरू सबै चलाउनु सिकाउँछु क्या होइन। अब मैले त्यहाँ चाहिँ फर्स्टमा चाहिँ भ्लग गर्नुको लागि के के चाहिन्छ भनेर गियरहरूको बारेमा कुरा गरेको छु, गियरहरूको भिडियो बनाएको छु। त्यसमा चाहिँ त्यो अर्को च्यानलमा राखेको छु, तर त्यो लिङ्क पनि म राखिदिन्छु, हेर्नु होला। त्यस्तै छ। अनि आज चाहिँ म जाँदैछु यो के अरे नगरकोट गएको हो। नगरकोटको भ्यू टावर हेर्नु गएको, फर्स्ट टाइम हो, म नि यता गएको छुइनँ। अनि मसँग चाहिँ हाम्रो सोल्टिनी हुनुहुन्छ। हाम्रो सोल्टिनी चाहिँ तपाईँहरूले पहिलाको के अरे त्यो भाङ्गे झरनाको भ्लगमा देखिसक्नु भएको छ, त्यहाँ हुनुहुन्छ। अनि उहाँ सोल्टिनी पनि आजकल फ्री हुनुहुँदो रहेछ, त्यही भएर हामी हिँडेको छौँ आज।
रिसाउनु भएको छ भर्खर म हातले बोल्छु
अलिक लेट, अलिकति ढिलो ढिलो नै आज हामी हिँडेको छौँ, किन भन्दाखेरि खानासाना खाएर। अनि यो बाइक चाहिँ मेरो भाइको हो, अनि भाइ चाहिँ कलेज जान्छ, कलेजबाट आएपछि भाइको बाइक युज गरिरहेको छु। कता हो बाटो,
माथि के तलको बाटो छैन
किन छैन बाटो?
जानु नि त।
अनि त्यही हो, यहाँ तर राम्रै छ जस्तो लाग्यो मलाई, भ्यूहरू राम्रो देख्ने ठाउँ है। अब नगरकोट भनेपछि त्यही भ्यूहरूकै लागि फेमस हो। अनि त्यहाँ सोल्टिनीलाई बाटो चाहिँ थाहा रहेछ, त्यही भएर मैले म्याप स्याप चाहिँ हेरिनँ।
सोल्टिनीले लिएर आएको बाटो राम्रो छ कि घर पर्दछ
अनि यो के अरे बोजिनी ड्याम कि के भन्ने जस्तो लाग्छ मलाई, बोजिनी ड्याम कि के यस्तै समथिङ थियो।
यही अर्को
यहाँ एउटा मन्दिर पनि छ, के हो मन्दिरको नाम?
मच्छे नारायण
निस्किने हो, निस्किने हो होइन, निस्किने हो भनेको मन्दिर।
किन जाने भए जाँदा हुन्छ।
हेरेर आउने एक राउन्ड। अब कहाँ बाइक छोडौँ नि यहाँ।
यो बाटो कस्तो राम्रो देख्यो
यहाँ बाटोमा चाहिँ एउटा के अरे ए ऊ त फुकाल्नु पर्छ यार, एउटा मन्दिर रहेछ सानो, एक्सप्लोर गरिहालौँ कस्तो रहेछ मन्दिर।
रहेछ। Can you मलाई बाल शोषण भइरहेछ यत्रो हेर्नु यहाँ म कति छु।
मन्दिर चाहिँ फेरि हाइट अनुसारको ब्याग ठिक्क छ। यहाँ कस्तो छ भन्दाखेरि मन्दिर चाहिँ जहाँसुकै छ क्या हाम्रोतिर, यो काठमाडौँ उपत्यकातिर चाहिँ मन्दिरै मन्दिर। यहाँ कस्तो छ हेरौँ है त।
यो पनि शिवजीकै जस्तो छ है।
पुराण अनुसार मनुले नदीमा स्नान गर्दा एउटा सानो माछा भेटे, जसलाई घरको सानो भाँडोमा राखेपछि त्यो दिनदिनै बढ्दै गयो। अन्तत मनुले त्यो माछालाई पानीको ठुलो पोखरीमा राखे, तर माछा त्यहाँ पनि ठुलो भइ नै रह्यो। जब मनुले उसलाई पहिचान सोधे, भगवान विष्णु स्वयं माछाको रूपमा प्रकट भए। त्यस घटनालाई सम्झिन मच्छे नारायण मन्दिर पोखरीको बीचमा स्थापना गरेको मानिँदो रहेछ।
हजुर।
एकैछिन विष्णु भगवानको माछा अवतार भएको मच्छे नारायण मन्दिर दर्शन गरिसकेर हामी फेरि सरासर बोजिनी ड्याम खोज्दै अघि बढ्छौँ।
कस्तो राम्रो घर। यता पनि जान्छ क्या मान्छे, यतै होला नि I guess. ओ बाघले बाटो काट्यो। डेस्टिनी फिक्स भयो भने ट्राभल गर्न सजिलो हुन्छ।
झन्डै एक घन्टाको बाइक राइडिङ पछि हामी बौद्धबाट भक्तपुर जिल्लाको चाङ्गुनारायण नगरपालिका अन्तर्गत पर्ने कलामसि स्थित बोजिनी ड्याम पुग्छौँ।
अहिले चाहिँ हामी यहाँ बोजिनी ड्याममा आइपुगेको छौँ। यो के अरे नगरकोटको भ्यू टावरभन्दा अलिकति तल छ। यो पनि राम्रो प्लेस छ। यो यहाँ वरिपरि एउटा घुम्ने ठाउँहरू पनि रहेछ होइन। अनि चिसो चिसो भएकोले अहिले चाहिँ हामी चिया खाँदैछौँ। अब एकछिन चिया खाइसकेर हामी माथि भ्यू टावर पनि जान्छौँ। त्यहाँ चाहिँ अलिक गोल्डन आवरमा पुगौँ भनेर यहाँ अलिकति टाइम स्पेन्ड गरिरहेको छौँ। लेट्स एक राउन्ड हान्नुपर्छ होला let's चाहिँ।
You lay it down each day with heavy eyes, just to wake again.
सल्लाहको रुखहरूले घेरिएको यस स्थान वरिपरि हाइकिङ गर्न मिल्छ भने पिकनिकका लागि पनि उपयुक्त स्थान हो। यहाँ आइपुग्दा एकदमै शान्त वातावरणको अनुभूति हुन्छ। पहिले यो क्षेत्र खुल्ला घाँसे मैदान थियो, पछि स्थानीय बासिन्दाले सिँचाइको प्रयोजनका लागि बाँध बनाएर पानी जम्मा गर्न थालेपछि यसले सानो तालको रूप लिएको हो।
यसको खुट्टा चाहिँ मेरो लुगाबाट लगाएँ फेरि।
बोजिनी ड्याम वरिपरि त्यहाँको शान्त वातावरणको मजा लिँदै हामी त्यो मानव निर्मित ताललाई एक फन्का मार्छौँ। त्यसपछि फेरि सल्लाहका रुखहरू भित्र हुँदै उकालो जाने कालेपत्रे सडक हुँदै हामी आजको हाम्रो मुख्य गन्तव्य स्थलतिर रोड छेउमै बाइक पार्किङ गरेर सनसेट हेर्न डाँडातिर थोरै हिँडेर पुग्छौँ।
Oh, I'm on a mountain, I'm looking at the ground. Not the one in front of me, but the one that's far down. And I feel so high up, you can't catch me now. It's funny how the separation makes you feel so sound. Look at you, you're fine. You're living free and high.
सनसेटको time.
You've got so much time. Don't let it
नेपालको आधुनिक नक्सा तयार पार्न भारत, बेलायत र संयुक्त राष्ट्र सङ्घको प्राविधिक सहयोगसँगै विक्रम सम्वत 2015 देखि 2025 तिर नापी सर्वेक्षण व्यवस्थित रूपमा सुरु भएको थियो। नापी सर्वेक्षण भन्नाले पृथ्वीको आकार, उचाइ, दूरी, दिशा र स्थान अत्यन्तै शुद्ध रूपमा नाप्ने वैज्ञानिक प्रक्रिया हो। यसले देशको आधारभूत नक्सा तयार गर्छ, जसको आधारमा सबै नक्सा, सिमाना र विकास योजना बनाइन्छ।
How I like to stay all day in this place that's empty.
यहाँ आउन अघि यहाँको भ्यू टावरबाट देखिने अटल उभिएका सेता हिमालको ब्याकग्राउन्डमा देखिने उपत्यका र अस्ताउँदै गरेको सूर्य हेर्न आएको हामी यहाँ आएपछि थाहा भयो जीपीएस प्रणाली आउन अघि नापी सर्वेक्षण इतिहासको चिनो साथै ऐतिहासिक महत्त्वका संरचना जसले देशको नक्सा बनाउने, जग्गा नापजाँच गर्न र जिल्ला, प्रदेश र अन्तर्राष्ट्रिय सिमाना निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेलेको स्थानमा पुगेका रहेछौँ। आइपुग्दा गर्व अनुभव भयो।
Alright, just take every moment and let it.
त्यहाँबाट देखिने वरपरको भिडहरू हेरिसकेपछि हामी पनि टावर चढ्ने भयौँ। चढ्न त्यति सहज त थिएन, किनभने टावरको चढ्ने भर्याङ भाँचिएर एक तला यसै झुन्डेर चढ्नुपर्ने अवस्था रहेछ। सोल्टिनीले हिम्मत देखाउनु भएपछि हामीलाई टावर चढ्न कुनै कुराले पनि रोक्ने कुरै भएन।
Oh, I'm in the sky and everything is small.
अनि तल छोड्यौँ 360ले गयो भने
It's from this perspective we can understand it all.
हामी टावर चढ्दासम्ममा घाम भने अस्ताइसकेको थियो, तर पनि क्षितिजमा पोतिएका रातो रङहरू मेटिसकेका थिएनन्। हामीले त्यही रङहरू हेरेरै भए पनि हामी पनि त्यो सुनौलो रङमा पोतियौँ। त्यहाँ केही बेर पर परका हिमाल र क्षितिजसम्म आँखा डुलाएर साँझ सुरु हुँदासम्म पर्खन्छौँ अनि धितपुरै नमरी हामी समयसँगै त्यो ऐतिहासिक नगरकोट जियोडिक सर्वे टावरबाट ओर्लिन्छौँ।
माथि हेर्दै जानु भयो।
कसरी झर्नु हुँदो रहेछ?
नखिच्नु न।
त्यसरी आउनुहुन्छ? ओ my God, ओ
यो कस्तो खिचेर
फाइनली हामी चाहिँ माथि चढेर पनि निस्किसक्यौँ।
कति भएको
सोल्टी पनि चढ्नुभयो। अब पाहाडको मान्छे उहाँ पनि एकदम खतरा हुनुहुन्छ यस्तो चढ्नुमा। यस्तो दामी भ्यू चाहिँ क्या होइन। अहिले तर घाम चाहिँ डुबिसक्यो। जस यहाँको दामी लाग्यो। अब काठमाडौँ नजिकै होइन, हामी आउनु त अलिकति लेट आएर पनि अलिकति अझै धेरै खिच्नु मन थियो, पाएन। त्यही हो। अलिकति के तपाईँलाई के भन्नु मन छ ल भन्नुहोस्।
आज उहाँले ढिलो गरेर ढिलो भयो खासमा चाहिँ। अनि अब सक्यो। That is यता आउनु त, there is a good view. You will get that in the video before this comes. अनि it's a good thing it's 5:31 already. We are going home and we'll have dinner at his home. He will feed me thukpa हिजोको।
भयो।
Thank you, bye.
यहाँ चाहिँ मेरो पनि फर्स्ट टाइम थियो है। जाउँ जाँदै बोल्दै बोल्दै के
Overall, it was a good shit. Every day is shit, but it's a good shit.
खासै अलिक छिटो पनि आउँथ्यो मलाई, उहाँले कता कताको बाटो घुमाउनु भएर पनि ढिलो भएको।
हिँड्न घुम्न जान मन भएको मान्छेले म्याप हेर्छ, ल्यान्डमार्क हेर्छ नि, तर नै मोबाइल बिग्रिरहेछ भने थपक्क उठेर समातेर बस्छ।
ल अब चाहिँ हामी फर्किन्छौँ है, त्यहाँ बाइक तल पार्क गरेको छ। अब चाहिँ हामी नअल्मिकन सुई सुई जान्छौँ। जस राम्रो लाग्यो मलाई चाहिँ। अब नेक्स्ट टाइम पनि आउनु पऱ्यो भने आउन सक्छु। दामी दामी, कस्तो दामी है, नाइस प्लेस, कस्तो दामी यार, कस्तो कलर हेरेर म त क्या लोभ लागिरहेछ, कसम
भएन, ढिलो भयो। मेरो घर बिरालो छ क्या, बिरामी
कस्तो लोभ लाग्दो पिक्चर देखिरहेछ। ल जाउँ,
यहीँ बस्ने हो तपाईँ?
आम्मा ब्लेस।
घामले बिदा लिइसकेको थियो अनि अँध्यारोलाई बाइकको लाइटले बाटो हेर्दै हामी फर्कन्छौँ। आजको लागि यति नै। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, thank you so much Bhangra viewer अल्लोनो। अबबाट फेरि रेगुलर भ्लग गर्ने प्लान छ, हेर्दै गर्नुहोला। छिट्टै नै हामी अर्को कुनै अर्कै ठाउँमा यसरी नै भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई भाङ्ग्रो भ्युवर।